अब कसै अहिलेसम्म विगतका वर्षहरूमा कसैको मन नदुख्दा हर्क साम्पाङजीको मन दुख्नु भएको छ, दुखेको छ। यसका लागि उहाँलाई यो गाउँको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। यहीँबाट पनि ताली उहाँलाई लगभग 35 जनाको सम्मको अकालमै ज्यान गएछ, मृत्यु हुँदा उक्त समस्या समाधानका लागि झोलुङ्गे पुल निर्माणका लागि आवश्यक पहल गरिदिनु हुन।
धेरै कुराहरू हुन्छ। अब कानुनी प्रक्रिया होला, अब यहाँको यो तुइनको अवस्थाको बारे होला, पारीबाटको कुराहरू होला, होइन, थुप्रै कुरा जोडिँदो रहेछ क्या। त्यो यो चाहिँ अहिले हामी आएर थाहा पाउँदैछौँ।
ल, ब्यास गाउँपालिका 2 दुम्लिङ 2 होइन। यो चाहिँ हामी एक्जिटतर्फ चाहिँ आएको रहेछौँ, इन्ट्रान्स चाहिँ अर्कोतर्फ रहेछ र यहाँ धन्यवाद लेखिएको छ। हामी अब खाना खान लाग्दैछौँ, माथि भन्ने कुरो छ। ए तुइन भएको ठाउँ चाहिँ कहाँनिर रहेछ अरे यो?
माथि चाहिँ हामी के को लागि? यहीँबाट छिर्दा हुन्छ सर, यहीँ हो तुइन पनि यहीँ।
हजुर, यहीँ तल महाकालीमा।
हजुर, यहीँ महाकालीमा।
ए ल ल, तुइन हुने ठाउँ चाहिँ यहीँ रहेछ। अहिले चाहिँ के गरियो त तुइन?
तुइन अहिले छैन सर, छैन हजुर।
अहिले छैन। ए के उताबाट काटिदिन्छ?
पारीबाट पनि काटिदिन्छन्, वारीबाट पनि काटिदिन्छन्।
ए यताबाट पनि काटिदिन्छ।
हजुर सर, समस्या भनेको धेरै छ सर यहाँ।
ओके, धेरै छ। ल ल, तुइन भएको ठाउँ नै यहाँ रहेछ। वारी र पारी दुवैतिरबाट काटिँदो रहेछ तुइनलाई। तपाईँहरू चाहिँ ब्यासी भनेको बुढाथोकी, बुढाथोकी भनेको यहाँको जनजाति।
हजुर। हजुर।
ओके, यहाँको उहाँहरू चाहिँ जनजातिमा सूचीकृतै भएको हो जनजातिमा तपाईँहरू।
हजुर हजुर,
ल, अनि उता पूर्वतिर पनि छन् नि बुढाथोकी, उहाँहरू उता पूर्व र यताको सम्बन्ध छ कि छैन तपाईँहरूको?
त्यस्तो छैन सर।
ए तपाईँहरू होइन ब्यासी कि के अरे सौका, सरी सौका
ब्यासी चौका। हजुर।
तपाईँको आफ्नो भाषा बोल्नु त है। भात खानुभयो भन्नाले के भन्नुहुन्छ? ल झा
के भन्नुभयो?
ठाकु जामो।
छाकी झामो।
भात खानुभयो भन्नुभएको?
कहाँबाट आउनुभयो भन्नाले के भन्छ?
तल्लो चाहिँ रहने सर।
ओलोको चाहिँ छिनेर छ।
ओहो, लु हामी त केही नबुझ्ने रहेछौँ त।
के ठेक्टु पाइ मिल्छ। के छ सन्चै हुनुहुन्छ भन्नाले के भन्छ? यो त दोस्रै मुलुक हो क्या, भाषा हेर्नु न। तपाईँको भाषामा भन्नु न, उहाँले नेपाली।
ल, अहिले हामी खाना खाना ठाउँमा जाँदैछौँ, स्वागत भएको ठाउँबाट। निकै माथि रहेछ हौ खाना खाना पुग्नुपर्ने ठाउँ पनि। या हो, उकालो सलक्कै भइसक्यो। दर्शक महानुभावहरू, हामी तल्लो दुम्लिङ यहाँबाट अहिले हिँड्दै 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 यस्तो यो ढुङ्गा बिछ्याएको बाटो हुँदै आयौँ। यो माथिल्लो दुम्लिङ रहेछ, यो मुख्य दुम्लिङ। ल यहाँ स्वागतमा नमस्कार नमस्कार, धन्यवाद, नमस्कार, ल नमस्कार है नमस्कार, नमस्ते नमस्ते सबैलाई। हामी माथिल्लो दुम्लिङ हो यो लास्ट। यहाँदेखि उता गाउँ अझै छ, तिनटै गाउँ हो। ओके ल,
माला छुटेछ एउटा माला। लै स्वागत गऱ्यौँ है।
यो सर सुन्नु न, यो के भन्छ यो तपाईँहरूको यसलाई, यो जो बजाउनु भयो नि
बजाउनलाई यो
दमै? ल यो स्वागतमा चाहिँ यसरी यहाँको सांस्कृतिक बाजागाजासहित यो टोलीलाई स्वागत गर्नुभएको छ स्थानीयले। यो चाहिँ माथिल्लो दुम्लिङ सर,
पगडी हो यो हाम्रो
यो सम्मान हो यो पगडीको। ल पगडी लगाएर मेन लिडर हाम्रो ल
दर्शकहरू, दुम्लिङमा पगडी बाँधेर सम्मान गर्दै हुनुहुन्छ दुम्लिङवासीहरूले। यहाँ देख्नुहोस्, हर्क साम्पाङ टिमको टोलीको लिडर गोपाल राई टाउकोमा पगडी बाँधेर यति बेला सम्मान गर्दै हुनुहुन्छ।
यसरी लगाइदिँदै हुनुहुन्छ यहाँनिर टिम लिडर गोपाल राई दाईलाई यसरी लगाइदिँदै हुनुहुन्छ, पगडी बाँधेर सम्मान गरिदिँदै हुनुहुन्छ है त।
यसो दुई तिनजना लगाइदिउँ न, अरूलाई पनि छिटो हुन्छ।
तपाईँहरू दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 यो दुम्लिङमा आइपुग्दा बाजागाजासहित स्वागत गर्दै अहिले सम्मानका लागि पगडी बाँध्दै हुनुहुन्छ।
सुन्नुहोस् त महेन्द्रजी, अरूले पनि लगाइदिनु भने धेरै ढिलो हुन्छ।
र तपाईँहरू यति बेला प्रत्यक्ष देखिरहनु भएको छ। यहाँका स्थानीयहरूले अब पगडी बाँध्ने कार्य सुरु गरेका छन्।
अरूले पनि लगाइदियो, अरूले फटाफट लगाइदिनु ल आउनुहोस्,
यहाँ देख्न सक्छौँ हामीहरू
सही साहब तपाईँले पनि लगाइदिनुहोस् न।
यो दुम्लिङको दृश्य तपाईँहरूले यति बेला संसारभरिबाट हेरिरहनु भएको छ। हर्क साम्पाङ सम्मान
ल यो यहाँको सम्मान पगडी बाँधेर यसरी सम्मान गर्दै हुनुहुन्छ
त्यहाँ ब्यासी सौका समाजले चाहिँ स्वागत गर्दै गएको दृश्य हो।
गोपाल दाई। ल यो ब्यासी सौका समाजले पगडी बाँधेर सम्मान गर्दै हुनुहुन्छ।
ल दर्शकहरू हेर्नुहोस् है त, यहाँ के अरे गोपाल राईज्यूको टाउकोमा पगडी बाँधेर सम्मान गर्दै हुनुहुन्छ।
यता हाम्रो सरोज राईको टाउकोमा पगडी, यता यहाँ टिका पनि लगाइदिँदै हुनुहुन्छ। ल यता हाम्रो तेज राई मामालाई तेज बस
तेज राईज्यूलाई पनि पगडी बाँध्दै हुनुहुन्छ। उता लिम्बुजी, गणेश लिम्बू,
ए होइन
ल यो चाहिँ उहाँहरूको जन्ती जाँदा,
डम्बर लिम्बू,
डम्बर लिम्बू
डमर लिम्बूज्यूकोमा पनि
पगडी,
बिहेमा जन्ती जाँदाखेरि अनि मान सम्मान गर्दा नि यही संस्कार छ उहाँहरूको। सौका समुदाय भनौँ न, ब्यासी
ब्यासी सौका समुदायको, ब्यासी सौका समुदायको।
सौका समुदाय।
ल
दुई दुई हातले समाउँदा हुन्छ।
यो पूजा गर्ने हो कि यिनीहरूको रीतिरिवाज अनुसार पूजा गर्ने हो कि यो भगवान्लाई? यो चाहिँ के हो?
सबैले यो के लिनुभएको दाइ?
पूजा स्वागत पूजा, यो हाम्रो देवतालाई त्यो सफल होस् भनेर, हवनमा काम दिने जो हो कि यो
यो हातमा के हो? ए जौ, ए हजुर, ओके जौ, ए ल
काम पुरा होस् भनेर, देवताले त्यो भनेको सबैको हामीले सोचेको पुल हुलको सबै त्यो होस् भनेर देवताले भएको किताबमा
मनोकामना पुरा होस् भनेर।
के अरे यो काम राम्रो होस्, हामीले सोचेको तपाईँले सोचेको पुरा होस् भन्ने हो क्या त।
पत्रकार पत्र
ल यो सौका समाजको रीति रहेछ अथवा संस्कार रहेछ यो।
खासमा
गिलास होइन, गिलास, गिलास, गिलास होइन, गिलास।
भेट यहीँ राख्ने हो,
यहाँ थियो त्यो थालीमा, त्यो ल्याउनु न दाजु, म
यहीँ राख्ने हो। होइन, यहीँ गर्नु,
बोलाइदिन्छु थालीमा हो।
ए हो, यहाँ रे, यहाँ रे।
ल भेटीमा राखिदिनुहुन्छ।
यो भन्छ कता भेटै छोड्नु ल बसे गिलास छैन, गिलास त्यहाँ केही पर्दैन। गिलास छैन गिलासमा दिनु नि।
Thank you.
यो कोही भोलि यो ज्ञापन पत्र मात्र छ, उहाँले दिन्छ हाम्रो खाना सुरु।
ए यो चाहिँ के हो यो?
स्थानीय हो,
ए रक्सी, ए सगुन, सगुन हाम्रोतिर सगुन भन्छ नि। ए ल ल सगुन उहाँहरूले चखाउँदै हुनुहुन्छ, स्थानीय लोकल। अनि हाम्रो राई भाषामा चाहिँ आराखा भन्छ यसलाई। हजुर ल दाजु चाखेर भन्नुहोस् है कस्तो छ, अनि मात्रै म खान्छु। ए डम्बर दाइ लु तपाईँलाई स्वाद थाहा हुन्छ कस्तो छ?
प्रसाद हो।
प्रसाद हो, प्रसाद जौको प्योर हो।
ल हेर्नुहोस्
ल एकदमै जौको प्योर होइन त यो। त्यसलाई के भन्नुहुन्छ तपाईँहरू?
यसलाई बर्स्याङ भन्छन्, यो लोकल भाषामा
बर्स्याङ,
बर्स्याङ, यो बर्स्याङ, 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 बर्स्याङ लिँदै हुनुहुन्छ यहाँ, बर्स्याङ लिँदै हुनुहुन्छ।
बर्स्याङ अरे ल,
के अरे बर्स्याङै होइन, गामिरे जातिले।
शुभ काममा यसको प्रयोग हुन्छ, शुभ काममा यस।
शुभ काममा। हजुर
सम्पूर्णमा नमस्कार। हाम्रो यस सम्पूर्णमा नमस्कार। फेरि पनि सबैजना यहाँ बसेर एकचोटि सुनिदिनु होला। हाम्रो यस ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुम्लिङमा शर्म संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाको निर्वाचन 2082मा नवनिर्वाचित हर्क साम्पाङज्यूले हाम्रो यस ब्यास गाउँपालिका 2 दुम्लिङमा अवस्थित एउटा बालिका तर्दै गरेको, तुइनमा तर्दै गरेको एउटा फोटो सामाजिक स्तरमा भाइरल भएपछि अब कसै अहिलेसम्म विगतका वर्षहरूमा कसैको मन नदुख्दा हर्क साम्पाङजीको मन दुख्नु भएको छ, दुखेको छ।
भिडियो
यसका लागि उहाँलाई यो गाउँको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। यहीबाट पनि ताली उहाँलाई पुगाइदिनु होला। पक्कै पनि हामीलाई विश्वास छ यो टोल टिमले हाम्रो यहाँको आवश्यकतालाई पुरा गरिदिनेछ, हाम्रो यहाँको समस्यालाई सुनिदिनेछ र सम्बन्धित निकायसम्म पुगाउनु हुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ। र यसका परिप्रेक्ष्यमा हामीले यहाँ अहिले हाम्रो यो ब्यासी सौका जनजाति समाज रहेको, यो जनजातिहरूको बाहुल्यता रहेको यस दुम्लिङमा हामीले यो 2 बोतल च्याक्ती भनेको बर्स्याङ भन्छ यसलाई, सगुनु भन्छ जसलाई, त्यो सगुनु पुजेपछि हाम्रो परम्परादेखि एउटा बिहे गर्नु पर्यो, छोरी माग्ने जाँदा 2 बोतल रक्सी यो लग्यो भने त्यो पुज्यो भने छोरी दिने चलन, र कसैलाई अब बस्ने घर छैन, जमिन छैन भने 2 बोतल रक्सी पुजेर त्यहाँ पुजिदिई सग्नु पुज्यो भने त्यो जमिन दिने सम्म पनि दिने चलन एउटा चलन रहेको छ। एउटा शुभ कार्यको सुरुवात हामीले योबाट यो रक्सी र यो पगरीहरू लगाएका छौँ। यहाँहरूले भेन्टुलो भन्छन् हाम्रो यहाँको स्थानीय भाषामा। यस्तै हामीले स्वागत गऱ्यौँ र यसमा पक्कै पनि हाम्रो अहिले भर्खर नयाँ पार्टी शर्म संस्कृति पार्टी जसले धरानका मेहर हुँदै धरानमा एउटा श्रमबाट नै देश परिवर्तन गर्न सकिन्छ भन्ने एउटा धारणाका साथ लाग्नु भएको छ र पार्टीको नामै श्रम संस्कृति र अञ्जुलीमा माटो चुनाव चिन्ह लिएर उहाँ निर्वाचित हुनुभएको छ। यसका लागि हाम्रो यहाँ ब्यास 2 दुम्लिङवासीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद बधाईका साथै आगामी कार्यकाल सुखद रहोस्, सफल रहोस् भन्न चाहन्छौँ हामी। र यहाँबाट हाम्रा यहाँका खास गरी मुख्य हाम्रो भनेको तुइन यहाँहरूलाई अवगत नै होला। ब्यास गाउँपालिकाबाट आउँदै गर्दा फतङ्गार खोलामा त्यहाँ वर्षामा त्यो बाटो पनि बन्द भइसकेपछि फेरि यहाँ अहिले नेपाली सेनाले बाटो बनाइरहेको अवस्था र त्यो पनि अहिले बजेट अभावको कारण ठप्प रहेको अवस्था छ। र यसमा पनि पक्कै पनि आउँदो सदनमा हर्क साम्पाङज्यूले हाम्रो मागलाई सशक्त साथ उठाउनेछन् भन्ने हामीले अपेक्षा गर्दछौँ। विश्वास पनि छ हामीले हाम्रा यहाँका मागहरूलाई, यहाँका गुनासाहरूलाई, यहाँ समस्याहरूलाई समाधान गर्नका लागि हर्क साम्पाङज्यूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने हामीले विश्वास गर्दछौँ। र यो टिमलाई हाम्रो यस गाउँमा अझ फेरि फेरि एकपटक स्वागत गर्दछौँ, ताली बजाएर स्वागत गर्छौँ। र यसपछि हामीले ज्ञापन पत्र छोटो हामीले ज्ञापन पत्र यहाँबाट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र यसभन्दा पछि हामीले यहाँहरूका पनि केही टिमबाट केही हामीलाई पनि सम्बोधन गर्नेछ भन्ने हामी अपेक्षा गरेका छौँ, जसमा हामीले लेखेका छौँ, श्रीमान माननीय प्रतिनिधि सभा सदस्य तथा अध्यक्षज्यू श्री सर्व संस्कृति पार्टी नेपाल, विषय ज्ञापन पत्र सम्बन्धमा महोदय, सर्वप्रथम प्रतिनिधि सभाको निर्वाचन 2082मा सर्व संस्कृति पार्टीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाईका साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। हाम्रो यस ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङ क्षेत्रको तुइन सामाजिक सञ्जालमा देख्दा नै राष्ट्रवादी नेता श्री हर्क साम्पाङज्यूले पीडा बुझी श्रमदान मार्फत तुइन विस्थापन गर्न चन्दा समेत सङ्कलन गरी अलङ्का लागि टोली पठाएकोमा हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो यस क्षेत्रमा विद्यमान निम्न समस्याहरू समाधानका लागि यहाँ र यहाँको पार्टी सर्व संस्कृति मार्फत आवश्यक सहयोग, सहजीकरण एवं पहल गरिदिन हुन हार्दिक अनुरोध गर्छौँ। परम्परादेखि मित्र राष्ट्र भारतसँगको रोजीबेटीको सम्बन्ध लगायत अन्य कामको लागि महाकाली नदीमा वारपार गर्न कच्ची पुल रहिआएको र कोरोना समयमा जब देश पुरै लकडाउन भयो, नाकाबन्द भयो, त्यो समय उक्त पुल फालिदिँदा भारतीय पक्षबाट फालिदिएको थियो र तुइन मार्फत वारपार गर्नुपर्ने बाध्यता रहेको र हालसम्म यही दुम्लिङ क्षेत्रमा मालदेखि यहाँसम्मको विभिन्न तुइनहरूमा लगभग 35 जनाको सम्मको अकालमै ज्यान गएको मृत्यु हुँदा उक्त समस्या समाधानका लागि झोलुङ्गे पुल निर्माणका लागि आवश्यक पहल गरिदिनु हुन। नम्बर 2, बजेट अभावका कारण ठप्प रहेको तिङ्कर सडक यहाँहरूलाई अवगत नै होला, अहिले बाटोमा देख्नुभयो, अब त्यो बर्सातमा थियो फेरि बन्द हुन्छ, फेरि नाका बन्द जस्तै हामी अवस्थामा बाँच्नुपर्ने हुन्छ। यस्तो अवस्थामा बजेट व्यवस्थापनका लागि सदन संसद जहाँ भए पनि आवश्यक पहल गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसै गरी अहिले यहाँहरूको मोबाइलमा नेटवर्क नहोला, यहाँ नेटवर्कबाट वञ्चित छौँ हामी। यस सूचना तथा सञ्चार प्रविधिको युगमा समेत टेलिफोन गर्नको समस्या र डाँडाकाँडामा धाउनुपर्ने अवस्थालाई समस्या रहेकोले यस क्षेत्रको जैसे यतै नजिकै देखिने जैसा चौरा डाँडामा भए पनि एउटा टेलिकमको टावर स्थापनाका लागि आवश्यक पहल गरिदिनु हुन भनेर हामीले अनुरोध गरेका छौँ। र यस क्षेत्रमा प्रभावकारी विद्युत सेवा नभएकोले राष्ट्रिय प्रसारण लाइनको ठेक्का भइसके पश्चात पनि हाम्रो काम सुचारू नभइसकेको अवस्थामा राष्ट्रिय प्रसारण लाइन विस्तार गर्न छिटो पहल गरिदिन हुन यहाँहरूलाई हामी आग्रह गर्दछौँ भन्दै यहाँको शिक्षा स्वास्थ्य खाने शिक्षा स्वास्थ्य खाद्यान्न जस्तो अभाव समाधानका लागि पनि आवश्यक पहल गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो ज्ञापन पत्र हामी उहाँलाई मार्फत, उहाँको टिम मार्फत हामी माननीय अध्यक्षज्यू श्री सर्वसंस्कृति पार्टीका अध्यक्षज्यूलाई पुग्ने गरी यो ज्ञापन पत्र हामी हस्तान्तरण गर्दछौँ।
ल गजब छ। ल ल एकदमै धन्यवाद छ हजुरहरूलाई।
अन्तमा यहाँहरूबाट पनि केही सम्बोधन हामीले अपेक्षा गरेका छौँ। केही
हाम्रो
सबैभन्दा पहिला म यति ठुलो मासमा बोल्ने बानी त छैन होइन, तर पनि आज चाहिँ अब केही शब्द म बोल्न लागिरहेको छु। यो ज्ञापन पत्र हजुरले दिनुभएको म अवश्य हाम्रो माननीयज्यू अध्यक्षज्यूसम्म पुर्याउने र दिने मात्र होइन, बसेर उहाँसँग यस्तो यस्तो भनेर यसको वृत्तचित्रमा कथा बताए जस्तै म त्यसरी नै उहाँलाई भन्नेछु। अब हिजोसम्म अब दार्चुला कहाँ हो, दुम्लिङ कहाँ हो, हामीलाई केही थाहा थिएन, पक्का भन्यो भने होइन। हामी आफ्नो काम गरिरहेको मान्छे हो। अब आज आयौँ यहाँ, तपाईँलाई देख्यौँ, तपाईँहरूको व्यथा बुझ्ने मौका पायौँ होइन। अनि अब के भन्न मन लाग्छ भने अब तपाईँ हामी भनेको चाहिँ माटोको साइनो जोड्यो क्या हामीले होइन। त्यसले गर्दा चाहिँ अब तपाईँहरूको व्यथाहरू पहिलाको व्यथा सुनिनौँ होला, अबको अहिलेको व्यथाहरू चाहिँ हामीले अरू बेला पनि सुन्दै जान्छौँ कि तपाईँलाई कस्तो भइरहेछ, के भइरहेछ। अनि अर्को खुसीको कुरा के छ भन्दाखेरि चाहिँ हामी अघि भने जस्तै हिजो हामी दार्चुला यो दिम के भन्ने ठाउँ दुम्लिङ, यो ठाउँमा तपाईँको अझै नामै थाहा छैन है, कस्तो लाग्छ, लाजै मर्दो क्या। हामी हिजोसम्म थाहा थिएन, आज थाहा भयो। तर तपाईँहरू यति चाहिँ ढुक्क हुनुहोस् कि हिजोसम्म कसैलाई थाहा थिएन, आज संसारभरलाई थाहा भएको छ कि तपाईँहरूको ठाउँ कस्तो छ, के छ।
सर यतातिर
आज हाम्रो यहाँ के अरे मिडियाको साथीभाइहरू आउनु भएको छ होइन। उहाँले हरेक पाइला पाइलामा हामीले पनि उहाँलाई रिक्वेस्ट गरेको छु, पाइला पाइलामा देखाउनुहोस्। हामी यहाँ आउँदाखेरि तपाईँको उहाँ एउटा के अरे बाटोमा बिचमा ढुङ्गा लडेर बाटै छेकिएको छ, त्यो धरी देखाएर चाहिँ देखाउनुहोस् सबैलाई होइन।
बाहिर हेर्नु न, माथि पछि
तपाईँहरूको गाउँघरको कथाहरू देखाउनुहोस् भनेर उहाँलाई सबैलाई रिक्वेस्ट गरेको छु। र अहिलेको लागि हामी एउटा टेक्निकल टिम भएर चाहिँ तपाईँहरूको यो जुन तुइनको समस्या छ, त्यो तुइनको समस्या हामी हेर्न आएको छौँ।
तर हेर्न आएको भन्दैमा अब त्यहाँ गएर हामीले नापजाप गऱ्यो भन्दैमा भोलि नै तुइन बन्छ भन्ने आशावादी चाहिँ नहुनुहोस् होइन। यहाँ धेरै कुराहरू हुन्छ। अब कानुनी प्रक्रिया होला, अब यहाँको यो तुइनको अवस्थाको बारे होला, पारीबाटको कुराहरू होला होइन, यहाँ थुप्रै कुरा जोडिँदो रहेछ क्या। त्यो यो चाहिँ अहिले हामी आएर थाहा पाउँदैछौँ। अस्ति घरबाट हिँड्दा त जे होस् 3 महिना हामी सक्छौँ भन्दै यस्तो गर्दै आएको थियौँ क्या होइन। र थुप्रै कुरा जोडिँदै जोडिँदै आउँदा चाहिँ अहिले कस्तो भएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको जुन यो तुइनको कथा भनेको कुरा हिजोसम्म अस्ति अस्ति लडेको बित्नु भएको कुराहरू सुन्यो, तर हिजो मात्र बुझ्यो कि यो तुइन भनेको त तपाईँको त उहिले जमानादेखि चलाउनु भएको रहेछ नि त। तपाईँहरूले जमानादेखि चलाउँदा यसको योसँग तपाईँहरूको धेरै के अरे कथा व्यथाहरू गाँसिएको छ। हामी भनेको बाहिरबाट आएर चाहिँ हेरेर चाहिँ तपाईँहरू ए यस्तो रहेछ भन्ने कुरा हुन्छ। तर पनि म चाहिँ यति भन्न चाहन्छु कि अहिले नै तपाईँहरू आशावादी नहुनुहोस् होइन। अहिले हामीले आएर हामीले यो हजुरहरूले भन्ने कुरा हामी अवश्य राख्नेछौँ र यो कुरा अवश्य बढ्छ होला, हामी त्यसमा एकदमै विश्वास पनि गर्दैछौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अहिले संसारभरि तपाईँहरूलाई चिनिरहेको छ संसारमा, अनि यहाँ कस्तो छ के छ, अब नयाँ सरकार पनि बन्दैछ, हामी पनि यहाँ आएको छौँ भनेपछि तपाईँहरूको कुरा चाहिँ माथि चाहिँ अवश्य गुन्जिन्छ यो कुरा चाहिँ।
यतातिर हेरेर
तर पहिला सानो स्वरमा गुन्जिन्थ्यो, अहिले चाहिँ ठुलो स्वरमा गुन्जिन्छ।
फोकस कि।
जस्तो अघि तपाईँहरूले यहाँ बाजागाजा बजाएर चाहिँ कानै बन्द हुने गरी बजाउनु भयो नि, त्योभन्दा ठुलो आवाज गुन्जिन्छ कि यो कुराको बारे चाहिँ, किनभने संसारलाई थाहा भइसक्यो नि त होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि एकदम पोजिटिभ बन्नुहोस्। यो कुरालाई चाहिँ अब हाम्रो यहाँ केही सुनिनेवाला रहेछ, केही हुनेवाला रहेछ भन्ने कुरा पोजिटिभ बन्नुहोस्। तर एकैचोटि ल यहाँ चाहिँ अब अर्को महिना पुल बन्छ, श्रमदाताहरू आउँदैछ भन्ने कुरामा चाहिँ एकैचोटि विश्वास पनि नगरिहाल्नुहोस्, किनभने यो कुराको प्रक्रिया धेरै लामो हुन्छ, धेरै बुझ्नुपर्ने हुन्छ। अर्को कुरा आयो बाटोको कुरा। तपाईँहरूको बाटो बन्दै अड्किँदै बन्दै अड्किँदै गएको रहेछ होइन। तर अहिले यो बाटो राम्रो बन्यो भने त तपाईँहरूलाई त धेरै राम्रो हुन्छ भन्ने कुरा हामीले एकदमै अड्कल गरिसक्यौँ होइन। जस्तो अब हामीलाई यहाँ अहिले आउँदाखेरि बिहान चिया मात्र खाएर हिँडेको होइन, बिचमा गाडी भत्केको, यस्तो साह्रो पऱ्यो आउँदै गर्दा। हुन त अलिअलि एक्सर्साइज गरिन्छ हिँडिन्छ भने यति साह्रो पऱ्यो। त्यहाँ बाटोमा आउँदा मैले मनपर्ने खानेकुरा के के चाहिँ सम्झिनु होला, यो कोक, स्प्राइट, वाइवाई के के सम्झेँ होइन। तर भोलि बाटोको दिन बाटो बनिसकेपछि म सम्झिनु पर्दैन नि त होइन, पाइलै पछि त्यो दोकानहरू त हुन्छ नि त। त्यसले गर्दाखेरि आशा छ तपाईँहरूको यो व्यथा, यो तपाईँहरूले भोग्नु परेको कुराहरू चाहिँ बिस्तारै सबै कुरा चाहिँ क्लियर हुँदै जाओस्, राम्रो हुँदै जाओस्। अनि हामी पनि यो कुरालाई एकदमै सपोर्ट गर्छौँ। आज गएर हामी ल दार्चुला गएको थियौँ, अब पुल यस्तो यस्तो रहेछ भन्ने कुरामा हामी टुङ्गिँदैनौँ। हामी यो कुरालाई अझै पुस गर्छौँ, यो कुरालाई अझै अगाडि बढाउँछौँ। र तपाईँहरूको कुरालाई चाहिँ तपाईँहरूले पनि बेला बेलामा तपाईँहरूको जस्तो तुइनको सेयर गरे जस्तै तपाईँहरूको बाटोमा कहाँ गाह्रो पऱ्यो त्यो कुराहरू तपाईँले आफ्नो सोसियल मिडियामा पनि सेयर गर्नुहोस्। यो अहिलेको जमानामा कस्तो छ भने अहिले त होइन, तपाईँको आज भोलि तपाईँहरूले यो तपाईँहरू कहीँ दार्चुलाको केही कुरा दार्चुला लेखेर सेयर गर्नुहोस्, तपाईँहरूको पनि कति धेरैले हेरिदिन्छ होइन। त्यसले गर्दा तपाईँहरूको यो कथा सानो जस्तो यो अहिले यहाँ बाटोमा आउँदा हामीले सोधेको 1,50,000 कि 2 लाखमा बनेको अरे, यो भनेको धेरै राम्रो काम हो के है, हामी जस्तोले देख्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूकोमा भयो भने हुँदो रहेछ भन्ने कुरा मैले देखेँ। त्यसले गर्दा तपाईँहरूले पनि आफ्नो कथा व्यथा चाहिँ फेसबुक मार्फत चाहिँ सेयर गरिराख्नुहोस्। हामी त्यो सुन्छौँ, हामी देख्छौँ। हाम्रो माननीयज्यू अध्यक्षज्यूले पनि त्यो देखेर नै तपाईँहरूलाई सम्झिनु भएको हो, त्यही सम्झेर हामी आज आएको हो। आज आएर मैले यहाँ तपाईँहरूलाई कुराहरू भने, अनि यो कुराहरूमा तपाईँहरूले चाहिँ एउटा पोजिटिभ भएर बसिदिनुहोस् होइन। हामी पनि एकदम पोजिटिभ भएर काम गर्छौँ र आउने दिनमा चाहिँ सबैको एकदमै राम्रो होस्, भलो होस् र यो ठाउँलाई चाहिँ संसारले अझै धेरै चिनोस्, म त्यति भन्न चाहन्छु है। धन्यवाद।
अब चाहिँ ल ठिक छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। हाना हान दाना दान उता हो।
ल खाना सुरु भयो हाम्रो।
मैले
40 किलोमिटरमा पुग्थ्यो। त्यही हिसाबले सर यहाँबाट त्यो राङथलबाट गाडीमा बस्यो 5 घन्टा बढी लाग्छ सर। त्यहाँ पारीबाट गएपछि 1 घन्टामा पुगिहाल्छ भने त्यो पनि हो खास। किनकि यहाँ बाटो धेरै घुमाएर घुमाएर लगेका छन् कि सर।
कोही बिरामी पऱ्यो भने त झन् अप्ठ्यारो छ। बिरामी पर्यो, सुत्केरी छन् भनेपछि त झन् यहाँबाट बोक्दासम्म त त्यो मान्छे मरिन्छ कि के पो हुन्छ।
सर त्यही हिसाबले यहाँ
नेपालबाटै पुर्याए पनि मरिन्छ कि के पो हुन्छ।
किनकि टाइम त धेरै लाग्छ सर, बाटो लामो भएर।
तपाईँ पनि यहीँको हो? बुढाथोकी नै हुनुहुन्छ? माटोलाई सा भन्नुहुँदछ होइन?
हजुर सर,
ए पानीलाई ती। ए हामी चाहिँ पु भन्छौँ।
अलिअलि तपाईँहरूको राम्रो मिल्छ।
होइन, राईको विभिन्न हुन्छ, अर्को राईले फेरि ची भन्छ। आगोलाई कु,
हामीहरू मिए भन्छौँ।
ए ए ल, खुसी लाग्यो। अब तपाईँहरू त के छ भने अध्यक्षज्यू, यो हाम्रो भिजिट छ नि, अहिलेको भिजिटले गर्दा सरकारलाई दुनियाँको चाहिँ प्रभाव पर्छ, बुझ्नु नि, यस्तो रहेछ भनेर। अनि अर्को कुरो हर्क साम्पाङले त्यत्तिकै छोड्दैन, बुझ्यौ नि।
उहाँले नै त यो यति पुर्याइदिनु भयो त, न त कसले पुर्याएको थियो त?
सर एकचोटि यहाँ हाम्रो रासन कार्ड त्यो खाद्यान्नको त्यो हो, 3-4 महिनादेखि त्यहाँ पुगेको छैन सर रासन।
ए ल, एउटा फोटो खिच्नु सबै तपाईँहरू।
ल यहाँ हामीले खाना पनि खायौँ र हामी लाग्यौँ। ल धन्यवाद तपाईँहरूलाई। ल हजुर, ल एकदमै मिठो खाना पनि खाइयो र अहिले हामी अब यहाँबाट बिदा हुँदैछौँ।
ल माथि जाने को?
भन्दा ठिक काम गरे जस्तो लाग्यो मलाई। हेर्नुहोस्।
मैले त फेरि खाना खाने बेलामा के सम्झिरहेको थिएँ भने
मामा कस्तो लाग्यो अरे तपाईँलाई? तेज मामा स्वागत सत्कार कस्तो लाग्यो?
धन्यवाद धन्यवाद।
कस्तो लाग्यो स्वागत सत्कार?
ओहो, यहाँको स्वागत सत्कार भने त प्योर नेपालीको चाहिँ नेपाली टाइपको र
हजुर
आफ्नै संस्कृति।
दुईटा चाहिँ नि रक्सीको राखेर हाम्रो कठुवा हुन्छ नि त्यस्तो ठ्याक्कै मिल्दैछ।
आमै त्यो हाम्रो ठ्याक्कै हाम्रो कल्चर छ है मामा त्यो।
अनि सगुन त्यो देख्दा चाहिँ नि बरु गाउँ जस्तो लाग्यो। र अर्को कुरो उहाँहरू पनि हाम्रै कहाँ कहाँ सोधखोज खोजमूलक चाहिँ नि विषय बस्छ जस्तो लागेको थियो।
ओहो
यो आदिवासीबाट पनि हाम्रो चाहिँ विषय राईसँग मिल्दछ उहाँहरूको, र यसमा चाहिँ बडो खुसी लाग्यो। यो उहाँहरूको सत्कार देखेर त हेर्नुहोस्, यो खाले सत्कार तपाईँले चाहिँ करोड पैसा किन्नु पाउँदैन।
पाइँदैन।
त्यस कारण त्यो खालको सत्कार यो हेर्नुहोस् न, यस फेटा, यो यस्तो फेटा, यो चाहिँ लाइफको
हजुर हो, यो हाम्रो उता हाम्रो पनि फेटा।
यो सौका समुदायले पगडी बाँधेर सम्मान गरे।
जिन्दगीको चाहिँ सौका समुदाय भन्नुपर्छ, बुढाथोकी भन्नुहोस् त धेरै सौका। उहाँहरू चाहिँ नि लोपोन्मुख थोरै र आदिवासी पर्नुहुन्छ। उहाँहरू चाहिँ भाषा संस्कार संस्कृति फरक भएको चाहिँ नि एकदम नौलो किसिमको मान्छे पाएँ मैले। यसमा चाहिँ विज्ञान चाहिँ यो सोधमूलक खोजमूलक चाहिँ नि एउटा विषय जस्तो लागेको छ मलाई चाहिँ। यो चाहिँ हाम्रो आदिवासीमा पनि अलिक राई लिम्बूसँग मिल्छ कि जस्तो लाग्दैछ मलाई।
फेरि भाषा पनि झन्डै झन्डै आगोलाई मिने भन्दो रहेछ,
दुई कठुवा राखिदिने
पानीलाई
फेटा किराँतीहरूले पनि फेटा बाँध्छ नि।
बान्छ नि, फेटा पनि दुईटा चाहिँ नि त्यो रक्सी राखिदिएको छ नि दुई बोतल, त्यसले चाहिँ हाम्रो धेरै सिमिलर के बुझ्छ नि।
हजुर।
त्यो त हाम्रोमा राख्नै पर्छ त नि, भएन भने त हाम्रो त खेलाउँछ।